दाबो लाबो त। मैले राजनीति जोइन गरेँ 1993मा, एसडिएफ पार्टीबाट होला आउँदै थियो। 94देखि लिएर म एसडिएफ पार्टीमा थिएँ, एउटा फाउन्डर मेम्बरको नातामा थिएँ। र 99मा मैले पार्टी छोडेँ, एसडिएफ पार्टी 99मा। किन छोड्यो? कतिले मलाई लालछना लगायो, टिकट पाएन र छोड्यो। मैले टिकट पाएन र छोडेको होइन, मलाई जस्टिस भएन। जब मलाई टिकटै, मैले मागेको टिकटै दिनु छैन भने किन दिन्छ भन्यो मलाई। इगालो मान्छे हो, थुकेको थुक चाट्ने मान्छे होइन है फेरि म चाहिँ। एसडिएफ छोडे छोडे छोडे। त्यहाँदेखि फेरि बिरालो के मुसा जस्तो धुलोमा लुकेर बसेन है। 20 वर्षकै राजनीतिकमा चाहिँ चामलिङको चाहिँ आगो लगाएर बसे। 2012देखि 15 सालमा त सुप्रिम कोर्टमा केस लगाए चामलिङलाई भ्रष्टाचारीमा। के कुरा गर्छ आज यहाँ? चामलिङसँग मैले झगडा गरेको उसको नीति, उसले मेरो उसको कोडी खाइदियो भनेर होइन है। फेरि सुन्नुहोस् है, किन चामलिङले मैले विरोध गरेँ? किन म एउटा जनता थिएँ, त्यो सक्रिय जनता, सचेत जनता भएर जहाँनिर हाम्रो अधिकार लाग्थ्यो त्यहाँनिर हामी वञ्चित भयो। अघि हाम्रो ओएसडी साहबले कुरा गर्थे, दबाईको एमओयुको कुरा गर्दै थियो। जब म विपक्षमा थिएँ, जति पनि बिजुली हाइड्रोल प्रोजेक्ट जति पनि सिक्किममा बन्यो त्यसको सबै आरटिआई गरेर मेरोमा एमओयु छ। किन त्यहाँ लेखेन कि हाम्रो सिक्किमको जनताले बत्ती फ्री पाउनुपर्छ भने किन लेखेन चामलिङले? किन हाम्रो अधिकार हो त्यो? खोला कसको हो? ढुङ्गा कसको हो? माटो कसको हो? त्यहाँबाट हामीले के पायो? चामलिङ दाबो लाबो त सिधा। आज त मलाई रिस पनि उठ्दैछ, साँच्ची नै हो। आज यस्तो छ, मनको भडास निकाल्छ कि सबले निकाले, म पनि निकाल्छ अब, होइन? अब कुरा आउँछ यहाँ, पहिला 25 वर्ष केही नभएको काम चाहिँ 6 वर्षमा भएको छ कि छैन भन्नुहोस् त? चामलिङ नबोला त, मलाई जे भन्नु छ भनिस्, अब भन्ने काम छैन यहाँ। त जति पनि विपक्षी छ, म त विपक्षी छ पनि लाग्दैन। 32को 32 छ, हाम्रो के को विपक्षी छ यहाँ? छैन र? अब तर डब्लुएलसी सिएलसी सबले गर्नुहोस् र सुन्नुहोस् है, यो जतिजनाले ठुस्केर बसेको छ तपाईँहरूको पुरानो कार्यकर्ताहरू, मन दुखाएको छ नि बाबा, यो तपाईँहरूको दायित्व हो है, यो एमएलएको दायित्व म त होइन है। फेरि सिधा भन्छु यो मञ्चबाट, म त चिन्दिनँ नि बाबा जतिको तपाईँले चिन्नुहुन्छ। I don't know ढाँटे काम के छ यहाँ? सर यो पुरानो कार्यकर्ता यसलाई काम दियो होइन दिउँ, मेरो काम के हो? स्याङ्सन गर्ने काम हो, स्याङ्सन गरिदिने हो, माथि सिएम साहबलाई हात जोडेर ल्याउने हो। त सिएम साहबले जहिले पनि मैले माग्नु परेको छैन, सिएम साहबले पनि बुझेर काम दिँदैछ टक।